आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 आश्विन 14 गतेको राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। त आउन श्रोताहरू, यहाँहरूलाई स्वागत गर्दै व्यक्ति व्यक्तिको दैनिक जीवनमा आइपर्ने विभिन्न आरोह अवरोह र विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरेर यो दैनिक राशिफल तयार पारी यहाँहरू समक्ष प्रस्तुत गर्ने गरिएको सर्वविदितै छ। त श्रोताहरू, आज 2081 साल आश्विन 14 गते जन्मदिन मनाउनुहुने आदरणीय महानुभावहरूलाई जन्मदिनको मंगलमय शुभकामना भन्दै आउनुहोस् आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल आश्विन 14 गते सोमबार, तदनुसार 30 सेप्टेम्बर 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन कृष्ण पितृपक्षको त्रयोदशी तिथि 33 घडी 18 पला 7 बजेर 16 मिनटसम्म, त्यस उपरान्त चतुर्दशी तिथि, मघा नक्षत्र 5 घडी 17 पला 8 बजेर 3 मिनटसम्म, त्यस उपरान्त पूर्व फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 56 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 5 मिनटमा साँझ 5 बजेर 49 मिनटमा हुनेछन्। आजको दिनमान 29 घडी 42 बेलाको रहेको छ। त आउनु श्रोताहरू,
ॐ नमः शिवाय।
राशिफल सुरु गरौँ मेष राशिबाट। आज खेलकुद र बाहिरी गतिविधिहरूमा सहभागी हुँदा तपाईले आफ्नो हराएको ऊर्जा पुनः हासिल गर्न सक्नुहुनेछ। धन लाभको प्रबल सम्भावना छ, तर तपाईले धर्म कर्ममा पनि केही योगदान गर्नु उचित हुने देखिँदैछ, जसले तपाईलाई मानसिक शान्ति दिनेछ। विवाद, असहमति र अरूहरूले तपाईको कमजोरीहरू खोज्ने आदतलाई व्यवस्था गर्नुहोस्। प्रेमको दृष्टिकोणले आजको दिन तपाईका लागि खुसीले भरिएको रहनेछ। तपाईले आफ्नो क्षमताहरू देखाउन थोरै अवसरहरू पाउनुहुनेछ। आजको दिन तपाईले आफैलाई राम्रोसँग बुझ्न आवश्यक देखिँदैछ। यदि तपाईलाई लाग्छ कि भिडमा हराउनु भएको छ भने केही समय आफ्नो लागि निकालेर आफ्नो व्यक्तित्वको मूल्याङ्कन गर्नुहोस्। आजको दिन प्रेम, मस्ती र आनन्दले भरिएको रहनेछ, जसमा तपाई र तपाईको जीवन साथीबीच निकटता बढ्ने सम्भावना देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले सेतो गाईलाई केही खुवाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ अथवा दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, तपाईको उदार स्वभावले आज तपाईलाई धेरै खुसीका पलहरू दिने सम्भावना देखिँदैछ। सम्पत्तिसँग सम्बन्धित लेनदेनहरू पूरा हुनेछन् र तपाईलाई फाइदा हुने देखिँदैछ। कुनै पारिवारिक गोप्य कुरा सार्वजनिक हुनाले तपाई आश्चर्यचकित हुन सक्नुहुन्छ। प्रेममा तपाईले आफ्नो कठोर व्यवहारको लागि माफी माग्नुपर्ने हुन सक्छ। काममा ध्यान दिनुहोस् र भावनात्मक कुराहरूबाट टाढा रहनुहोस्। यस राशिका वृद्ध व्यक्तिहरू आजको दिन खाली समयमा पुराना साथीहरूलाई भेट्न जान सक्छन्। तपाईको जीवनसाथीले तपाईका आवश्यकताहरूलाई व्यवस्था गर्न सक्छ, जसको कारण तपाई चिडचिडाहट महसुस गर्न सक्नुहुने देखिँदैछ। आज वृष राशि हुने श्रोताहरूले आज कुनै गरिब परिवारको विद्यार्थीलाई पढाइमा केही रकम सहयोग गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, खेलकुद र बाहिरी गतिविधिहरूमा सहभागी हुनुले तपाईलाई हराएको ऊर्जा पुनः प्राप्त गर्न मद्दत गर्ने देखिन्छ। आज धन तपाईको हातमा टिक्ने छैन र तपाईलाई पैसा बचाउन कठिनाई हुन सक्छ। साथीहरू सहयोगी हुनेछन्। आज प्रेमीबाट टाढा हुनुको पीडा तपाईलाई खिन्न बनाउनेछ। तपाईको दिन अत्यन्त व्यस्त र मानिसहरूसँग भेटघाटमा बित्ने देखिँदैछ। मानिसहरू तपाईको सल्लाह माग्नेछन् र तपाईले भनेको कुरा सोच्नु अघि नै मान्नेछन्। एक्लो समय बिताउनु राम्रो हुन्छ, तर यदि तपाईको मनमा केही चलिरहेको छ भने एक्लै बस्नुभन्दा अनुभवी व्यक्तिसँग आफ्नो समस्याबारे कुरा गर्नु ठिक हुने देखिँदैछ। तपाईको जीवन साथीमा कसैले चासो देखाउन सक्छ, तर दिनको अन्त्यसम्ममा तपाईलाई थाहा हुनेछ कि त्यसमा केही गलत हुने छैन। आज मिथुन राशि हुने श्रोताहरू निलो कपडामा 7वटा कालो खोर्सानी र सेतो एउटा कालो एउटा कोइला सुनसान एरियामा फ्याँकेर दिनको सुरुवात गर्नु उत्तम हुने देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 2 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईमा ऊर्जा र उत्साह देखिनेछ। स्वास्थ्यले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ। दीर्घकालीन लगानी गर्नुभन्दा आफ्ना साथीहरूसँग बाहिर निस्केर रमाइलो समय बिताउनु राम्रो हुने देखिँदैछ। परिवारका सदस्यहरूले तपाईको दृष्टिकोणलाई समर्थन गर्नेछन्। तपाईलाई तपाईको प्रियको तपाईप्रति रहेको प्रेम साँच्चै गहिरो भएको महसुस हुने देखिन्छ। तपाईले अनुभव गर्नुहुनेछ कि कार्यक्षेत्रमा तपाईको उत्कृष्ट प्रदर्शनको कारण परिवारको सहयोग नै हो। आजको दिन तपाई आफ्ना लागि महत्त्वपूर्ण नभएका कुराहरूमा धेरै समय खेर फाल्न सक्नुहुन्छ। वैवाहिक जीवनका हिसाबले यो उत्कृष्ट दिन हुनेछ। साँझमा एक राम्रो योजना बनाएर समय बिताउनु हुन देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले आज बिहान नुहाउने पानीमा गंगाजल मिसाएर नुहाएर दिनको सुरुवात गर्नु शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तनावको कारणहरू समाधान गर्दै मानसिक शान्ति प्राप्त गर्ने प्रयास गर्नुहोस्। आज जमिन वा प्रपर्टीमा लगानी गर्नु तपाईका लागि हानिकारक हुन सक्छ, त्यसैले यस्ता कुरामा लगानी नगर्नुहोस्। तपाईको बहिनीको बिहेको खबरले तपाईलाई खुसी दिनेछ। यद्यपि उनलाई टाढा जानु पर्दा उदासी पनि लाग्न सक्छ, तर भविष्यको चिन्ता नगरी वर्तमानलाई पूरा रूपमा रमाइलो पार्नु राम्रो हुने देखिँदैछ। जीवनसाथीका पारिवारिक सदस्यहरूका कारण तपाईको केही दिन समस्यापूर्ण हुन सक्छ। काममा समर्पित व्यक्तिहरू आर्थिक र करियरका दृष्टिकोणले लाभदायक अवस्थामा रहनेछन्। तपाईको सञ्चार क्षमताले आज प्रभाव पार्नेछ। जीवनसाथीको कुनै कामले तपाईलाई केही लाज लाग्न सक्छ, तर पछि बुझ्नुहुनेछ कि त्यो घटनाले राम्रो प्रभाव ल्याउने सम्भावना देखिनेछ। आज सिंह राशि हुने श्रोताहरूले आज आफ्नो निधारमा गोपी चन्दनको टीका लगाएर दिन सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, तपाईको आकर्षक व्यवहारले आज धेरैको ध्यान खिच्न सक्ने देखिँदैछ। आर्थिक स्थितिमा सुधारको सम्भावना स्पष्ट देखिँदैछ। यो समय परिवारसँगको सम्बन्धलाई सुधार्नका लागि एकदमै सही छ। एकपटक जब तपाईले आफ्नो जीवनसाथीलाई पूर्ण रूपमा पाउनुहुन्छ तब तपाईलाई अरू कुनै चिजको आवश्यकता महसुस हुने देखिँदैन। आज तपाई यो कुरा गहिरो रूपमा अनुभव गर्नुहुनेछ। कार्यालयमा कसैले तपाईलाई राम्रो समाचार वा कुनै उपहार दिन सक्छ। तपाईले चाहनुहुन्छ भने समस्याहरूसँग हाँसी हाँसी भिड्न सक्नुहुन्छ वा उनीहरूमा फस्न पनि सक्नुहुन्छ। यो निर्णय तपाईको हो। जीवनसाथीले तपाईलाई प्रेमको अनुभव दिन चाहन्छन्, त्यसैले उसको सहयोग लिनु राम्रो हुने देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले सक्नुहुन्छ भने सानो सुनको चम्चाबाट खाना खाएर दिनको सुरुवात गर्नु उत्तम हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाईको आत्मविश्वास र ऊर्जा उच्च रहेको दिन छ। धनको आगमनले तपाईलाई धेरै आर्थिक समस्याहरूबाट मुक्ति दिलाउन सक्छ। यदि तपाई आफ्नो घरेलु जिम्मेवारीहरूलाई व्यवस्था गर्नुहुन्छ भने तपाईसँग बस्ने केही मानिसहरू रुष्ट हुन सक्छन्। प्रेम सम्बन्धमा आज मौसम केही बिग्रन सक्छ, किनभने तपाईको साथीले तपाईबाट धेरै अपेक्षा राख्न सक्छ। आफ्नो बायोडाटा पठाउन वा अन्तर्वार्तामा सहभागी हुन आज राम्रो समय हो। जीवनको आनन्द लिनको लागि साथीहरूलाई पनि समय दिनुहोस्। समाजबाट टाढा बस्नुभयो भने आवश्यक परेको बेला तपाईसँग कोही हुने छैन। परिवारका सदस्यहरूसँग थोरै कठिनाई हुन सक्छ, तर दिनको अन्त्यमा जीवन साथीले तपाईको समस्याहरूलाई आराम दिने सम्भावना देखिँदैछ। तुला राशि हुने श्रोताहरूले सेतो फुलको गुच्छा चाँदीको कलशमा पानी हालेर भरेर राखेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज तपाईले कामलाई एकछिन थाती राखेर आराम गर्नुहोस् र आफूलाई मनपर्ने कुनै चाखलाग्दो काम गर्नुहोस्। आज गरिएको लगानीले तपाईको सम्पत्ति र आर्थिक सुरक्षामा वृद्धि ल्याउने सम्भावना देखिँदैछ। घर बाहिर लामो समय बिताउनको अवसर तपाईको पढाइमा पर्न सक्छ, जसका कारण तपाई अभिभावकको रिसमा सहन गर्नु पर्ला त्यो समय आउने देखिँदैछ। करियरका लागि योजना बनाउनु पनि आवश्यक देखिँदैछ। खेलकुदसँगै त्यसमा सन्तुलन राख्न जरुरी हुन्छ। प्रेम सम्बन्धमा आजको दिन तपाईका लागि खुसीले भरिएको दिन रहेको छ। आफ्नो सिप सुधार्न छोटो र मध्यावधिको कोर्समा भर्ना लिनु राम्रो हुनेछ। सेमिनार र प्रदर्शनीहरूले तपाईलाई नयाँ जानकारी र तथ्य प्रदान गर्ने देखिँदैछ। वैवाहिक जीवनका धेरै लाभहरू पनि हुन सक्छन् र आज तपाईले ती अनुभव गर्न सक्नुहुने सम्भावनाहरू देखिँदैछन्। वृश्चिक राशि हुने श्रोताहरूले काँसको सामान्य थालीमा मुला राखेर कुनै मन्दिरमा चढाइदिएर दिनको सुरुवात गर्नु दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि। धनुराशि हुने श्रोताहरू, आजको मनोरञ्जनमा बाहिरी गतिविधि र खेलकुदलाई समावेश गर्नु उचित हुने देखिँदैछ। कुनै ठूलो योजना वा विचारले तपाईको ध्यान आकर्षित गर्न सक्छ, तर कुनै पनि लगानी गर्नु अघि त्यो व्यक्तिको राम्रोसँग अनुसन्धान गर्नु आवश्यक छ। घरेलु मामिलामा ध्यान दिनु आज अत्यन्त जरुरी छ, किनकि तपाईको लापरवाही महँगो साबित हुन सक्छ। आज तपाई जहाँ जानुहुन्छ प्रेमको माहौल हुनेछ। कार्यालयमा कसैले तपाईको योजना अवरोध गर्न सक्छ, त्यसैले आँखा खुल्ला राख्नुहोस् र वरपरको गतिविधिहरूप्रति सजग रहनु नै उत्तम हुने देखिन्छ। महत्त्वपूर्ण सम्बन्धहरूलाई समय दिन सिक्न आवश्यक छ, नत्र सम्बन्धमा समस्या आउन सक्ने सम्भावना देखिँदैछ। वैवाहिक जीवनको दृष्टिले आजको दिन विशेष रहनेछ। आफ्नो जीवन साथीलाई बताउनुहोस् कि तपाईँ उनलाई कति माया गर्नुहुन्छ भन्ने कुरो बुझ्न सक्ने दिन देखिन्छ। आज धनु राशि हुने श्रोताहरूले कुनै गरिब बच्चालाई ब्याट्रीद्वारा चल्ने खेलौना दिएर दिनको सुरुवात गर्नु उत्तम हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज मदिरा सेवनबाट टाढा रहनुहोस्, किनकि यसले तपाईँको निन्द्रामा बाधा पुर्याउन सक्ने सम्भावना देखिँदैछ र गहिरो आरामबाट वञ्चित हुन सक्ने सम्भावना देखिन्छ। जीवनसाथीका साथ मिलेर आज तपाईँ भविष्यका लागि कुनै आर्थिक योजना बनाउन सक्नुहुन्छ, जुन सफल हुने सम्भावना पनि छ। सामाजिक उत्सवमा सहभागिता गर्ने मौका प्राप्त हुने देखिन्छ, जसले प्रभावशाली व्यक्तिहरूसँग सम्पर्कमा ल्याउनेछ। प्रेम भावना सशक्त रहनेछ, जसले गर्दा आफ्नो प्रियजनसँग रमाइलो समय बिताउने योजना बनाउन सक्नुहुन्छ। धेरै भागीदारहरू भएको नयाँ उद्योगमा संलग्न हुने निर्णय गर्नु अघि विचार गर्न आवश्यक देखिँदैछ र आफ्ना नजिकका व्यक्तिहरूसँग सल्लाह लिनु उत्तम पनि हुन्छ। एकान्तमा समय बिताउनु राम्रो हो, तर तपाईँको मनमा कुनै समस्या छ भने अरूसँग छलफल गर्न राम्रो हुन्छ। आजको दिन तपाईँको वैवाहिक जीवनको लागि विशेष हुनेछ र यसअघि कहिल्यै पनि राम्रो अनुभव भएको देखिँदैन। आज मकर राशि हुने श्रोताहरूले आज दुर्गा माताको आरती गरेर दिनको सुरुवात गर्नु राम्रो र शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईँको मनमा अनावश्यक विचारहरू घुमिरहन सक्छन्। शारीरिक व्यायामको मजा लिनुहोस्, किनकि खाली दिनमा शैतानको घर हो। लघु उद्योग गर्नेहरूलाई आज कुनै नजिकको व्यक्तिबाट सल्लाह प्राप्त हुने सम्भावना देखिँदैछ, जसले आर्थिक फाइदा पुर्याउन सक्छ। तपाईँको उच्च ऊर्जा र उत्साह सकारात्मक परिणाम ल्याउनेछ र घरको तनावलाई कम गर्न मद्दत गर्नेछ। आज जीवनमा साँचो प्रेमको कमी महसुस हुनेछ। धेरै चिन्ता नगर्नुहोस्, सबै कुरा समयसँगै परिवर्तन हुन्छ र त्यसैले तपाईँको रोमान्टिक जीवनमा पनि परिवर्तन आउने देखिँदैछ। तपाईँका वरिष्ठहरूलाई घरमा निम्तो दिनका लागि आजको दिन उचित छैन। आज तपाईँलाई अरू के कुरा के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुने छैन। अरू तपाईँ आज खाली समय बिताउन चाहनुहुन्छ र एकान्तमा आनन्दित रहन चाहनुहुन्छ। तपाईँ वा तपाईँको जीवनसाथीलाई विस्तारमा चोट लाग्न सक्ने सम्भावना छ, त्यसैले एक अर्काको ख्याल गर्नु उचित हुने देखिँदैछ। आज कुम्भ राशि हुने श्रोताहरूले आज घरबाट निस्कन अघि केही सक्खर र पानी खाएर दिनको सुरुवात गर्नु दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
त आदरणीय श्रोताहरू, आजको अन्तिम राशि रहेको छ मीन राशि। आज तपाईँ बिना कुनै झन्झटको विश्वास गर्न सक्नुहुनेछ। आफ्नो मांसपेशीहरूलाई आराम दिनका लागि तेल र मसाज गर्नुहोस्। रातको समयमा तपाईँलाई धन लाभ हुने सम्भावना देखिँदैछ, किनकि तपाईँले दिएको धन आज फिर्ता आउन सक्ने प्रबल सम्भावना देखिँदैछ। आफ्नो दिनको योजना ध्यानपूर्वक तय गर्नुहोस्। त्यस्ता व्यक्तिहरूसँग कुरा गर्नुहोस् जो तपाईँलाई मद्दत गर्न सक्छन्। यदि तपाईँ आफ्नो प्रियलाई पर्याप्त समय नदिन भन्ने उनी नाराज हुन सक्छन्। कामको लागि यदि धेरै दबाव बताउनुहुन्छ भने मानिसहरू चिडिन पनि सक्छन्। कुनै पनि निर्णय लिइसकेपछि अरूका आवश्यकताहरू बुझ्नको लागि प्रयास गर्नुहोस्। यदि तपाईँ विवाह गरिसकेको हुनुहुन्छ भने र बच्चाहरू पनि छन् भने आज उनीहरूले तपाईँलाई गुनासो गर्न सक्छन्, किनकि तपाईँले उनीहरूलाई पर्याप्त समय दिन सक्नु भएको छैन। किरानाको खरिदको विषयमा जीवन साथीसँग झगडा हुन सक्ने सम्भावना छ, त्यसैले सजग रहनु नै उचित हुने देखिन्छ। आज मीन राशि हुने श्रोताहरूले आज आफ्नो घरको पूजा स्थलमा सुगन्धित धूपको साथ कपुर बालेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।